यामा यति बेला 5वटा नेपाली चलचित्रहरूको बक्स अफिसमा ठुलो भिडन्त भइरहेको छ। विशेष गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू जारी दुई र मन बिनाको धन, यी दुईवटै चलचित्रले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेका छन्। आज 8औं दिनसम्म आइपुग्दा कसको धमाका कति, कसले कति पावर देखाएको छ, को भएको छ असली बब्बर शेर, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आजदेखि देशव्यापी रूपमा सुरक्षा पन्तको धागो फिल्म पनि हलमा लागेको छ। के छ त यो चलचित्रले कति सोच पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, आज रिलिजको पहिलो दिनमा कति कलेक्सन गर्ला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ।
यस,
त्यसै गरी अहिलेको बब्बर शेर परानले कतिको धमाका मचाएको छ, हिजोसम्म कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अनमोल केसीको धमाकेदार फिल्म जेरी अन टपको अवस्था के छ त, अझै पनि हलमा छ कि छैन, कतिको धमाका मचाएको छ, यसै विषयमा हामीले दुधका दुध पानीका पानी यो भिडियो मार्फत तपाईँहरूलाई गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
Okay sir.
के छ त सर, 15 मिनटको जुन क्लिप थपियो नि, त्यसपछि केही भयो कि भएन ल भन्नुहोस्
15 मिनटको क्लिप थपेपछि फिल्म एकदमै पूर्ण भएको छ भन्ने कुरा चाहिँ आएको छ है।
है।
यस्तो रिभ्यू चाहिँ प्रायः दिएको देखिन्छ। एकदमै अझै त्यो पावरफुल भएको छ फिल्मको प्रेजेन्टेसन भन्ने कुरा छ र क्लाइमेक्सले अझै अझै न्याय पायो भन्ने कुरा छ। हुन त मैले हेरेको छैन कस्तो भइसकेको छ, तर पनि केही न केही सपोर्ट चाहिँ गरेको हो कि भन्ने चाहिँ देखिएको छ। हुन त जारी दुई आफैमा एउटा ब्रान्ड हो होइन, यता दयाङ राई र मिरुना मगर आइसकेपछि त त्यहाँ त राको बल्छ, बबाल हुन्छ, यसमा त कुनै दुई मत चाहिँ होइन। चलचित्र हिट सुपर हिट त मजाले हुन्छ, तर पनि इतिहास रच्ने विषयमा अलिकति शङ्का उत्पन्न भएको चाहिँ हो। अलिक गाह्रो हुने अवस्था देखिएको छ इतिहास रच्नको लागि, विशेष गरी ब्लकबस्टर बन्नको लागि। खैर जेसुकै भए पनि चलचित्रको हिजोको कलेक्सन राम्रै छ, करिब करिब 35-40 लाख बराबरको कलेक्सन भएको अनुमान लगाएको छ हिजोको दिनसम्ममा, र टोटलमा यो चलचित्रको करिब 4 करोड 35-40 लाख बराबरको कलेक्सन भएको हुन्छ कि अनुमान लगाएको छ हिजोको दिनसहित गरेर।
सही हो, सही हो, सही हो। अनि के छ त सर, आज धमाका होला कि नहोला ल भन्नुहोस्।
आज धमाका हुन्छ कि हुन्न मैले भन्नुभन्दा तपाईँलाई म एउटा एडभान्स बुकिङ भिडियो देखाउँछु, त्यसपछि हामी दुध एकातिर पानी एकातिर हुन सकिन्छ कि यो चलचित्रले कस्तो किसिमको फडाइ गर्छ, पुरै फाड्छ भ्र्यात्त अथवा पर्याप्त, एकचोटि हेरौँ त।
ल देखाउनु सर, हेरौँ ल।
ओके सर, ल हेर्नुहोस् है, जारी दुई भक्तपुरदेखि हेर्न सुरु गरौँ। ल हेर्नुहोस्, आइ के हो? 10 बजीतिरको भिडियो यो। लौ भक्तपुरमा त म त दङ खाएको थिएँ यार, ल्वात्तै घटेछ।
किन हो दङ खानुभएको सर? अन्त के गर्ने त नि, अब हामीले भनेर भएन होइन र?
जे आमा 15 मिनटको क्लिप थपेपछि त बबाल होला भनेको त झन् पो गाह्रो हुने स्थिति देखिएको छ
होइन, आज शुक्रबार भएर अलिकति गाह्रो भएको होला नि त, भोलि शनिबार धमाका हुन्छ, नआत्तिनुहोस्, नतात्तिनुहोस्, नमात्तिनुहोस् सर।
होइन। तातिएको मातिएको आत्तिएको त म होइन, तर पनि फिल्मको अवस्था देख्दाखेरि अलिकति टेन्सन लाग्यो के गर्ने यार। फिल्मले इतिहास रचोस् भनेको अलिकति नसक्ने स्थिति देखिएको छ। इतिहास रच्न चाहिँ अब हिट चाहिँ होला, त्यति नै हो सर, त्यहाँभन्दा गाह्रो छ अहिलेको अवस्थासम्म हेर्दा है। अब चमत्कार भएछ भोलि शनिबार भन्ने छुट्टै कुरा, नत्र भने छैन। सेतै आँखा पल्टा छ राइजिङ मलमा ए आमा सेतो व्हाइट कलर जारी दुईको बटौलीमा हेरौँ त, बटौली दुईटा सो रहेछ। उडी बाबा हल्का फुल्का रातो।
भोलि बाबा
8 बजेको हेरौँ त, बेलुकी 8 बजेको ओइ अलि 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 रातो है, खासै छैन, बिजोको स्थिति छ, हल्का फुल्का देखियो।
कडकनाथ
ल हेर्नुहोस् नेपालगञ्जमा, अब नेपालगञ्जलाई हेरिदिउँ त कस्तो छ स्थिति। ए बाबा कति सोलो चलेको आज फेरि है। ल हेर्नुहोस् हल्का फुल्का देखियो, ल हेर्नुहोस् खासै देखिएन है।
के गर्ने
अब हेरिदिउँ हामी कता हेरिदिउँ भन्दाखेरि नारायणघाट है त।
देखाउनुहोस्, तपाईँले कता कता देखाउने हो।
नारायणघाटैमा कति चाँडै हल्का फुल्का देखियो यति समयमा होइन, यति छोटो समयमा घटेर हल्का फुल्का रातो देखियो नारायणघाटैमा।
सही हो,
कसलाई के भन्न मिल्दो रहेछ सर?
हो
हेर्नुहोस् त बिर्ता मोडमा हेरौँ त, रेड कलर
रेड। तपाईँ फेरि रेड भयो भने देखाएको देखाइ नगर्नुहोस् न सर, यसो रेड भयो भने त यसो फ्याट फ्याट पार्नुहोस् न। तपाईँ रेड भएपछि देखाएको देखाइ गरिदिनुहुन्छ अनि सेतो छ भने फ्याट फ्याट पारिदिनुहुन्छ
रातो होइन। आज यो अलि सोलो भएपछि के हो जस्तो लाग्यो कि
होइन। ठिकै छ, सोलो भए पनि जे भए पनि होइन र, तपाईँ ढुक्क हुनुहोस् न, चल्नु त चल्या नि।
ल हेर्नुहोस् हल्का। दमौलीमा हेरौँ त, दमौलीमा ए आमा दमौलीमा हैट सेतो, ओइया सेतो। इटहरीमा हेरौँ त जारी दुईको के छ स्थिति? पूर्वको एरिया बवाल हुनुपर्ने हो। लौ हल्का फुल्का, लौ यहाँ पनि हल्का फुल्का। मैले 10 बजीतिर लिएको भिडियो है यो चाहिँ, बिहानको सो चाहिँ हेरिएन। वीरगन्जमा हेरौँ त, वीरगन्जबाट निकालिदिएको जारी दुईलाई, ए रहेछ रहेछ।
कहाँ तपाईँ त्यस्तो नभन्नुहोस् न यार,
वीरगन्ज झिलाडाला हो के अरे हो नि त होइन,
सन्देलको उहाँ भूतले छाती छाती निकालेर पुरै करङ मात्रै राखिदिएन दयाले।
तर सेतो त सेतो रहेछ वीरगन्जतिर।
सेतो हो भने त्यहाँ अन the spot बढी बिक्ने ठाउँ हो कि फेरि वीरगन्ज भनेको, बुझ्नुभयो नि।
पोखरामा हेरौँ त, अब एउटा सो बाँकी रहेछ। ल हेर्नुहोस् हल्का फुल्का देखिएको छ है। यसरी हेर्दाखेरि आजको दिनमा यो चलचित्रले करिब करिब 15-20 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र मन बिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ त सर, मन बिनाको धनले कस्तो गरिरहेको छ, धमाका गरेको छ कि छैन, राको बालेको छ कि छैन? ल भन्नु।
एक नम्बरी सुन हो, एक नम्बरी सुन, एक नम्बरी सुन हो, एक नम्बरी सुन, बाआमा भनेका जिउँदा देउता हुन्, ओ बाआमा भनेका जिउँदा देउता हुन्।
बा आमा भनेका ओइ
लास्टमा चाहिँ फेरि हल्का हान्नुपर्छ है, हुन् टाइप है।
गरेर शास्त्रीय सङ्गीत
हल्का फुल्का यसो हल्का मिलाउनु पर्छ होइन। अब यस्तो छ चलचित्र, वास्तवमा गीत चाहिँ यस्तो राम्रो छ फिल्मको है, वाह यार ताली पड्काउन मन लाग्छ गीत सुनेर। फिल्म पनि राम्रो छ, विशेष गरी हाफ टाइम पछाडि चाहिँ फिल्म एकदमै मर्मस्पर्शी छ, एजुकेसनल मुभी छ, मोटिभेसनल मुभी छ। साँच्चै नै यतिको फिल्म चाहिँ हिट हुनुपर्छ भन्ने चाहिँ मेरो विचार हो। तर हिट हुन भने बडो सङ्घर्ष गर्नुपर्ने देखिएको छ। अब 2 करोड लगभग बजेट छ भन्ने कुरा छ, 4 करोड त मिनिमम पनि कमाउनु पर्यो हिट हुनुको लागि। हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 1 करोड 35 लाखदेखि माथि कलेक्सन गरेको हुन्छ किन अनुमान लगाएको छ। कता कता त 1 करोड 50 लाख पनि सुन्नमा आएको छ होइन, हल्ला चलिरहेको छ। 1 करोड 35 लाख चाहिँ हाम्रो डाटा अनुसार चाहिँ हामीले प्राप्त गरेको रिपोर्ट अनुसार यस्तो पाएका छौँ हिजोको दिनसम्ममा। अब आज मनबिनाको धनले जारी दुईसँग भिडन्त गर्न सकेको छ अथवा छैन? के मनबिनाको धनले अब पूर्णबहादुरको सारङ्गीको बाटो रोज्दैछ अथवा पतनको बाटो रोज्दैछ? एकचोटि हेरिदिउँ न त, त्यसपछि हामी दुधका दुध पानीका पनि हुन सक्छौँ।
ल देखाउनुहोस् सर।
ओके सर, है
रातो होइन यार, फाड्ने भयो यार फिल्मले नि है।
रेड कलर, अँ यार भ्रात्तै फाड्ने भयो
हेर न यार, रातै फाड्ने छ यार, पुरै रातै हुन्छ यहाँ त।
तपाईँ त यार, यो प्रात भन्न थाल्नुभयो त यार, त्यसरी नै फाट्छ क्या। ल हेर्नुहोस्
भन्नाले फाड्ने नि त्यसरी त हो नि।
सिभिल मलमा हेरौँ। सिभिल मलैमा मनबिनाको धनको कस्तो कसो बबाल छ हेरिदिइहालौँ त। ल हेर्नुहोस् हल्का फुल्का छ, डेन्जर त होइन है, अलिअलि डेन्जर त छैन यार। किन हो भाइ, सेतो सेतो देख्छु म त खालि, अलिअलि अलिअलि देख्छु रातो है। दिउँसोतिर बेलुकातिर बरु राम्रो देखिन्छ है। बटौलीमा हेरौँ त, अँ बुटु यो हो के, यो हो के बुटोलमा धमाका बबाल गरेको छ ल। बुटोलमा 50% एबभ छ बुकिङ मनबिनाको धनको है। अब हेरौँ त बागेश्वरी नेपालगञ्जमा वै
कडक
कडु। नारायणघाटमा हेरौँ त दुईटा सो रहेछ, ओइ
कडक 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 हो कि कोडाक हो?
ओइ ठिक छ, राम्रै छ है। कडक। बिर्तामोडमा हेरौँ त मनबिनाको धनको के छ स्थिति, एउटा सो रहेछ, ओइ रातो रातो कडा। दमौलीमा हेरौँ त, ओ my God, दमौलीमा नि बुकिङ रहेछ है, राम्रै रहेछ त यार है। आज त लगभग लगभग यार जारी दुईसँग टक्करै रहेछ त है, टक्कर रहेछ यार, सोचे बढी छ जारी दुईको होइन, त्यही हो। मनबिनाको धन टक्करमा चाहिँ छ है। नेपाल के अरे यो त वीरगन्ज हो क्या, वीरगन्ज स्काई लाइन सेतो हल्का चाहिँ देखियो थियो है। पोखरामा हेरौँ त, पोखरामा हल्का देखिएको छ। अब यस्तो डेन्जर भन्ने अवस्था पनि छैन, गयो भन्ने अवस्था पनि छैन, जस बुकिङ छ हल्का फुल्का भए पनि, जस अब अन the spot ticket सेलिङले गरेर पनि लगभग यतिको सोलाई बुकिङ राम्रै मिलिरहेको छ भनेर भन्न सकिन्छ। चलचित्रले आजको दिनमा करिब करिब यसले पनि 10-15 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र धागोको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, आजदेखि सुरक्षा पन्तको फिल्म धागो हलमा लागेको छ होइन?
ओके सर,
यो लागेको हो कि होइन कि चरो मुसुला कसैलाई थाहा छैन कि के हो, के हुँदैछ यार, के पाकिरहेको छ नेपाली चलचित्र क्षेत्रमा, हेला गरेको यसलाई।
अब हेला गरेको भन्दा पनि अब अलिकति प्रचार प्रचार नभएको हो कि अथवा के हो यार, मैले पनि लगभग 3-4 दिन अगाडि थाहा पाएको थियो फिल्म आउनु लागेको होइन, त्यसपछि अब ल कस्तो गर्छ हेरौँला भन्ने
त्यही माथि हलमा हेर्न जाने भनेको सोच नै छैन यार। दिउँसो हो कि 3 बजे 4 बजे रहेछ, त्यति बेला फुर्सद छैन।
हलमा सो दिउँसोको सो देख, एकदमै अड टाइममा देख होइन, ठिक छ। अब के भन्ने त यार, यस्तै छ अवस्था। अब पराणले आगो बालिरहेको अवस्था होइन, यता चाहिँ जारी दुईले आगो बालिरहेको अवस्था, अनि यता फेरि मनबिनाको धनको पनि आगो बालिरहेको अवस्थामा चाहिँ विशेष गरी धागो चाहिँ यहीँनिर चुटिने हो कि भन्ने पनि सम्भावना देखिएको छ। तर पनि फिल्म राम्रो छ भन्ने कुरा आएको छ है, फिल्म बब्बाल छ भन्ने कुरा आएको छ, साथ सपोर्ट दिनु होला। यो फिल्मलाई पनि हिट बनाउनु पर्छ, यो चाहिँ मेरो विचार हो। एकचोटि परान लास्टै अब आज स्थिति के छ एकचोटि हेरिदिउँ न त।
परानलाई जस्तै ल हेरौँ कस्तो छ हेरौँ।
ओके सर, ल हेर्नुहोस् धागो भक्तपुरमा हेरौँ त, एउटा मात्रै सो रहेछ, सेतो हल्का फुल्का रातो रहेछ है। ल हेर्नुहोस् ओए सेतो है, सिभिल मलमा धागो हेरौँ के छ। ऐया
ए आमा होइन, सोच पनि के गरेको त नि, यो त पुरै उल्ला भन्दा नि थोरै भन्छ त्यो त।
लास्टै थोरै देखा यार,
मनमिनाको धनलाई पनि यति साह्रो त गरेको थिएन यार।
के हो यार, धागो त आउने बित्तिकै चुडिन्छ क्या हो।
म यार
तर यस्तो त हुनुपर्ने यार,
खास त यसो सोच त दिनुपर्छ नि है, हल्का हाइप त बनाउनु पर्छ नि त होइन।
अनि सो मात्रै दिएर ग्यार बुकिङ छैन, दर्शकहरू उर्लिन पऱ्यो यार धागो हेर्न। ओहो अनि यस्तै त चुडिन्छ यो फिल्म त, यस्तो पार त यार। त्यही माथि सुरक्षा पन्तको पछिल्लो समयमा दशा चलिरहेछ होइन,
होइन जेरियन टप हिट भयो नि त नि सर,
जेरियन टपमा उनी कहाँ हुन् र यार, लिडमा यसो साइडमा अलिकति पो हो त, यसो अलिकति देखिएर मात्रै हुन्छ र, लिड गरेको फिल्म हुनु पऱ्यो नि त होइन।
यस छ नि त, छ नि त होइन। तपाईँले कुरो त
सुरक्षा पन्तलाई लास्टै त लोद्धार लाग्यो कि सर वास्तवमा नि, विशेष गरी राजाको विरोध गरेपछि राजावादीहरूले खुब खेदो खनेका थिए होइन, त्यहाँबाट त्यो
यहाँभन्दा अगाडि नै उनको फिल्म खासै चलेको त होइन, उनको सोलो फिल्म चलेको त कुनै
त्यहाँभन्दा सोलो फिल्म यस्तो हो नि त, जे भए पनि चलिरहेको थियो पहिला त होइन, पछिल्लो समयमा त गाह्रो भयो कि झन् धागो है तेरि त।
हो। अब एक्टिङ चाहिँ डेन्जर हो कि सुरक्षा पन्तको एक्टिङ चाहिँ डेन्जर हो कि।
तर फिल्मलाई सपोर्ट गर्नुपर्छ है हामीले, किनभने एक्टिङ कडा सुरक्षा पन्त भनेको नेपालको एजुकेटेड इन्जिनियरिङ पढेको होइन, यस्तो ट्यालेन्टेड एक्ट्रेस हामीले पाउनु भनेको एउटा ठुलो कुरा हो कि, सौभाग्यको कुरा हो कि, त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ होइन।
ए सौभाग्यकै नै पो
सौभाग्यको कुरा हो। जे एक्टिङ हेर्नुहोस्, ट्यालेन्ट हेर्नुहोस्, सबै कुरा छ नि त सर, हिरोइन मात्रै भएर हुन्छ, सबै कुरा गुण चाहियो नि गुण।
सही हो।
वीरगन्जमा त देखाइन यार सो यार धागोलाई सुरुमै निकालिदिएको। पोखरामा हेरौँ त, पोखरामा पनि बिहानको सो पाइन्छ कि हेर्न जाउँला भनेको, दिउँसोको सो रहेछ, पुरै सेतो छ।
छैन के मैले बिहानै हेरेँ सर, छैन के गर्ने,
अनि आजको दिनमा त यो स्थितिलाई देख्दाखेरि 2-4 लाख रुपियाँ कमाउनु नि गाह्रो हुने स्थिति चाहिँ छ। अब भन्न सकिन्न है, तर भन्न सकिन्न, पुरानो फिल्म पनि रिलिजको पहिलो दिनमा 4-5 लाख पनि कमाउनु हम्मे भएको फिल्म हो। तर
तर यसलाई त 2-3 लाख कमाउनु पनि गाह्रो छ सर। हजुर
एउटा कुरो के, त्यस्तै फिल्म थियो नि त, दोस्रो दिन झन् पतन भएको थियो होइन, गयो सिद्धियो नै भन्ने अवस्था पुगिसकेको थियो। अचानक त्यसले यस्तो एक्सपोनेन्सियल ग्रोथ लियो कि वर्ड अफ माउथ यति स्ट्रङ आयो कि आगो बढ्यो। त्यसै गरी जनता जनार्दन दर्शक भगवान् हुन् के, हामी जज गर्न मिल्दैन यहाँनिर होइन। दर्शकले मन परायो भने आगो बल्न सक्छ कुनै पनि बेला, मेरो चाहिँ यो विचार हो।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर, पूर्णबहादुरको सारङ्गी यति बेला यही बन्न लागेको छ भन्ने सुनेको छ।
ओके सर,
यो वर्षको पूर्णबहादुरको सारङ्गी परान फिल्मको धमाका कस्तो छ ल भन्नुहोस्।
होइन, यो वर्षको पूर्णबहादुरको सारङ्गी फिल्म पराण बन्छ सर, पक्का बन्छ। पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्न त गाह्रो छ, त्यो रेकर्ड ब्रेक गर्न त अब खै मैले अलिक गाह्रो छ होइन, त्यो एउटा छुट्टै थियो कि ए बच्चाहरू पनि है पैसा जम्मा गरेर हेर त्यस्तो हो।
इन्द्रकै पिता हुनुपर्छ यहाँ। टिकटै नपाएर पुरै अब होइन, पुरै ब्ल्याकमा टिकट बिक्री भएको थियो होइन।
तर जस यो 82 सालको इतिहास रच्ने फिल्म चाहिँ बन्ने देखिएको छ चलचित्र पराण। इभन जेरी अन टप अहिलेसम्म इतिहास रच्ने फिल्म चाहिँ 82 सालको सबैभन्दा बढी कमाउने, त्यसको रेकर्ड पनि ब्रेक गर्छ कि भन्ने सम्भावना चाहिँ देखिएको छ है चलचित्र पराणले।
हप्ता दिनमा गर्छ होला सर।
यता जारी दुई फिल्मलाई सोत्तर पारेको छ, मन बिनाको धनलाई लखेटेको छ, धोबी हानेको छ चलचित्र पराणले। के गर्ने, भारतीय फिल्मको भागाभाग बनाएको छ। यो चलचित्रले अहिले एकलौटी रूपमा राज गरेर राजा बनेको छ, नेपाली चलचित्र क्षेत्रको सिकन्दर बनेको छ यति बेला। यो चलचित्रको बक्स अफिस कलेक्सनको विषयमा चर्चा गर्ने भने हिजोको दिनसम्ममा यसले करिब करिब यता अब चलचित्र विकास बोर्डको डाटा अनुसार 6 करोड 80 लाखसम्म भएको हुन्छ कि अनुमान लगाएको छ भने निर्माण टिमको अनुसार चाहिँ करिब करिब 7 करोड 80 लाखसम्मको कलेक्सन भएको हुन्छ कि अनुमान लगाएको छ चलचित्र पराणको।
यामा 8 करोड पुग्नु भनेपछि
लगभग लगभग 7 करोड 80 लाख भनेपछि 8 करोड लगभग पुग्न लाग्यो।
8 करोड भन्छ त 20-25 त हान्छ यार यार।
डेन्जर छ, डेन्जर। हिजोको दिनमा लगभग 70-80 लाखदेखि 1 करोडसम्म पुऱ्याएको रहेछ कलेक्सन। मैले बेलुका तपाईँहरूलाई देखाएको थिएँ होइन, डेन्जर थियो बुकिङ, जता हेऱ्यो त्यति रातो, खतरनाक थियो, डरलाग्दो थियो, सातो लाने खालको थियो। भनेपछि आज कस्तो छ, आज तर्साउने खालको छ कि छैन एकचोटि हेरिदिउँ त्यहाँ।
ल देखाउनु सर, हेरौँ ल।
ओके ल हेर्नुहोस् है सर, भक्तपुरदेखि हेरौँ त, ओइ आज पनि सातो लान्छ ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो बुकिङ भनेको यसलाई भन्छ के, बेलुकासम्म पनि पुरै रातो।
लयो यार, लयो लयो साथ। यो चाहिँ असली बुकिङ हो कि होइन?
हेर्नुहोस् यहाँ, यही आमा साइड सेन्टर टिकट
होइन यार, यो अनलाइन टिकट बिक्री हुन्न नेपालमा भन्ने मान्छेहरूले त यो भिडियो हेर्नुहोस् यार।
अनलाइन टिकट यस्तो डेन्जर बिक्री भइरहेको छ, लम्फु फिल्मको मात्रै नहुने हो कि होइन त?
फिल्म गतिलो आयो त्यहाँ त अनलाइनमै हाउसफुल हुन्छ।
फिल्मै लम्फु छ भने त कहाँ हुन्छ त नि? जक्खड फिल्म छ भने त अनलाइनबाटै टिकट बिक्री हुन्छ।
सिटी स्क्वायरमा नि डेन्जर देखियो यार है, सो पनि कति धेरै हो हेर्नुहोस् त। यता धागो, जारी, मनमिनाको धन, जेरी अन टप चारवटै फिल्मको जोड्दा पनि यसले जित्छ उस्तै पऱ्यो, त्यस्तो अवस्था छ त होइन कलेक्सन के।
हो, तपाईँ सही कुरो गर्नुभयो यार। मेरो सातो गयो अब मेरो।
ल हेर्नुहोस् यहाँ लभिम मलमा यही आमा लाभिम मल हेर्नुहोस् है, डेन्जर छ यार।
ए आमा
आगो आमा रातै रातो यार, के हो सर यस्तो उल्का त हल्का यार,
के गर्ने, मान्छेले जब मन पराएपछि के लाग्छ र होइन?
डेन्जर हो क्या सर, डेन्जर। खुङ्खार खतरनाक। बुटोलमा हेरौँ त, बुटोलमा हेरौँ त, पराण शङ्ख फुके यार, निशाले शङ्ख फुके कानैमा आएर अरू फिल्महरूको।
मन पर्न पर्यो क्या मान्छेलाई। ल ल
ये वाइ
डेन्जर रहेछ त, खतरा छ यार,
के आमा डेन्जर यार।
खतरा हो।
नेपालगञ्जमा हेरिदिउँ त, जहाँ सेतो हुन्छ अरू फिल्मको, यसको हेरौँ है त। ल
ए आमा ठिकै ठिकै छ है।
हल्का फुल्का है, हल्का हल्का है, यहाँ चाहिँ खासै देखिएन है, बिहान चाहिँ राम्रो रहेछ। नारायण घाट त सर
हिला दिया पुरा,
गिलाडाला
ऐसा हिलाया ऐसा हिलाया।
कि घुम्ने कि जरुरत नै। ल हेर्नुहोस् डेन्जर छ रातो। आज शुक्रबार त यस्तो छ, भोलि के होला? शनिबार के होला सर?
शनिबार त यहाँ त उल्का हुन्छ, उल्का
शनिबार त यसले त राम धुलाई र हनुमान धुलाई एकैचोटि हान्छ यसले,
हो हान्छ। भोलि यसले 2 करोड हान्ने भयो कि मैले यसो हेर्दाखेरि यसले भोलि 2 करोड हान्छ।
1.5-2 हान्छ उस्तै गरी। बिर्ता मोडमा हेरिदिउँ त,
ए खोल्नुहोस् न सर, ए छिटो। ए सर,
बिर्ता मोडमा हेर्नुहोस् त, ओइ रातो
ए आमा दयाको एरियामा धमाका,
दयाको एरियामा गएर दयालाई हमाला,
धमलाको हमला, धमलाको हमला।
धमलाको हमला, धमलालाई हमला भन्नुपर्छ यो त। दमौलीमा नि हल्का फुल्का देखियो। ल हेर्नुहोस् इटहरीमा, इटहरीमा पराड दौ। हामीले 10, 10:30 बजीतिर लिएको भिडियो होइन यो, हेर्नुहोस् त।
हो
ए आमा अझै पनि यत्रो सो छ, बुकिङ पनि राम्रै छ। हिजोको तुलनामा चाहिँ अलिकति कम छ केही ठाउँमा होइन। वीरगन्जमा हेरौँ, वीरगन्जमा सेतै आँखा पल्टाएको छ फेरि आज। ओइ हल्का रहेछ है फेरि।
रतामे
पोखरामा हेरौँ त, ल हेर्नुहोस् हल्का फुल्का रातो।
रतामे
यस्तो अवस्था छ। यो अवस्थालाई हेर्दाखेरि आजको दिनमा चलचित्रले करिब करिब 50-60 लाख रुपियाँ कमाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो सही हो सही हो। अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। ल भन्नु, जेरी अन टपको धमाका कस्तो छ, कति कमायो?
ओके सर, मेगा स्टार अनमोल केसीको बवाल फिल्म जेरी अन टप नेपालको अहिलेको इतिहासको विशेष गरी 2082 सालको सबैभन्दा बढी कलेक्सन गर्ने मुभी हो। यस्तो खालको फिल्म त भनौँ न इतिहासमा अहिलेसम्म बनेको पनि थिएन यार।
हो
सगरमाथाको यो आरोहणसँग सम्बन्धित फिल्म अहिलेसम्म कसैले पनि बनाउने आँट गरेको थिएन। तर सुयोग गुरुङ एउटा जिगर भएको मान्छे रहेछ, उनी आँटिलो रहेछन् भन्ने कुरा देखियो र उनको कामको पनि अहिले यति प्रशंसा भएको छ नि। यो फिल्म त हलिउड लेभलमा कम्पिटिसन गर्ने खालको मुभी हो, विदेशमा इङ्ग्लिसमा चलाउनु पर्ने खालको मुभी हो। नेपालको माउन्ट एभरेस्टको त्यो आरोहणको मजा तिनीहरूलाई पनि दिनुपर्छ चरित्रको मार्फत, होइन? बवाल गर्ने मुभी हो भनेर भन्न सकिन्छ। देश विदेशमा यसले ढोल पिटिरहेको छ, नेपालमा पनि यसले राम्रै गरिरहेको छ भन्न सकिन्छ। यसले हिजोको दिनसम्म करिब करिब 11 करोड 88 लाख बराबर कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। यसरी राम्रै गरिरहेको छ, बक्स अफिस फाँडिरहेको छ, हिलाइरहेको छ भनेर भन्न सकिन्छ। तर पनि अब यत्रो धेरै फिल्मको कम्पिटिसनमा अहिले सोच धेरै छैन, अलिअलि छ र बुकिङ पनि अलिअलि, कलेक्सन पनि अलिअलि छ भनेर भन्न सकिन्छ। तर 51 दिन मनाउनको लागि इन्द्रको पिता चन्द्रले पनि रोक्न नसक्ने स्थिति पक्का छ।
सही हो सही हो सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गर्नु, नेपाली चित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँ कसको फ्यान हुन्छ पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye.